नमस्कार, कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट यति बेला विभिन्न रेडियोहरूबाट साथ दिनु भएको छ। उहाँहरूको नाम म लिन चाहन्छु। सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्जबाट सुमित पङ्गिरीले साथ दिनुभएको छ। सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ टेकमान विष्टले र यति बेला रेडियो साइनो 89.8 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ विश्वनिधि अर्यालजीले। कार्यक्रम हो हाम्रो आवाज। यो हाम्रो आवाज कार्यक्रममा हामीले अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। आज भने हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग महासंघको अध्यक्ष बालकृष्ण गहिरे। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं बालकृष्ण गहिरेसँग कुराकानी गर्नतर्फ। बालकृष्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो नाम बालकृष्ण गैरे। म चाहिँ 2019 सालमा अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा मेरो जन्मस्थान हो, जन्म भएको हो। म बाई बर्थ क्लबफुट भन्ने समस्याबाट म जन्मजात अपाङ्गता भएको व्यक्ति हो।
यो समस्या भनेको खास के हो, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न। यति बेला रेडियो सुनेर बस्ने लाखौं श्रोतालाई यो विषयमा जानकारी नहुन पनि सक्छ, यसको विषयमा जानकारी गराउनुहोस् न।
हजुर, यो खास कस्तो भने शारीरिक अपाङ्गताभित्र क्लबफुट भन्ने पैतालाहरू अलिकति फर्केको बाङ्गो भएको समस्या हो। मेरो अलिकति लेफ्टमा पैतालामा र राइटमा घुँडादेखि नै फर्केको बाङ्गो भएको यस्तो समस्या हो यो बाई बर्थ। हजारौँमा केही बालबालिकाहरू यस्तो जन्मिन्छन्। अहिले चाहिँ यसको उपचार छ। नेपालका धेरै अस्पतालहरूमा क्लबफुटको सर्जरी हुन्छ। बच्चा जन्मेको 6 महिनापछि अपरेसन गर्न मिल्छ। अपाङ्ग बाल अस्पताल बनेपामा यसको राम्रो उपचारको प्रविधि छ। अरू वीर अस्पताल भयो, टिचिङ भयो, धेरै ठाउँमा यस्ता सर्भिस यसको उपचारको प्रविधि विकास भएको छ। हाम्रो पालामा अलि नभएको हुनाले हामीले अलि हाम्रो जीवनयापन चाहिँ अलि कठिनाइ युक्त रह्यो।
तपाईँ अपाङ्गताको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। पहिला तपाईँ यो अपाङ्गताको क्षेत्रमा काम गर्नुपर्छ, यो क्षेत्रमा हामीले अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण सोचाइ कहिलेदेखि आयो र कुन संस्थाबाट यो क्षेत्रतर्फ अगाडि बढ्न सुरुवात गर्नुभयो तपाईँले?
एकदम राम्रो सुरुवात गर्नुभयो। प्रश्नको लागि धन्यवाद। यो वास्तवमा हामी विद्यालयमा अध्ययन गर्ने सन्दर्भमा विद्यालयहरूमा शौचालयहरू नहुने, भएका शौचालयहरू पनि अपाङ्गता मैत्री नहुने, विद्यालयका कक्षा कोठाहरू अपाङ्गता मैत्री नहुने, बाटोहरू नहुने हुँदाखेरि हामीले फिल गऱ्यौँ कि हामीलाई अपाङ्गता भएको बालबालिकाहरूलाई सहायक सामग्रीको त धेरै परको कुरा भयो, जनतन विद्यालयसम्म पुगेर पनि शौचालयको कठिनाई हुने, कक्षा कोठाहरू अनुकूलताको नहुने, पहुँचयुक्त नहुने भएको हुनाले हामीले अपाङ्गता सम्बन्धी विषयमा हामी केही छलफलहरू सुरु गऱ्यौँ। यो 2037-38 तिरको कुरा हो। त्यसपछि हामी छलफल गर्दै जाँदाखेरि 42-43 तिरबाट हामीले हाम्रो आफ्नै सङ्घ संस्थाहरू खोलेर हामी अपाङ्गताको विषयमा अथवा शिक्षाको विषयमा भौतिक पूर्वाधार पहुँचयुक्त हुनुपर्ने कुरामा, स्वास्थ्यका कुराहरूमा किन सवाल नउठाउने भन्ने बारेमा हामीलाई आवश्यकता महसुस भयो र हामी खासमा 37-38 देखि शिक्षा विद्यालयमा अध्ययन गर्ने सन्दर्भमा हामी अपाङ्गता सम्बन्धी सङ्घ संस्थाको आवश्यकता महसुस गरेका हौँ।
त्यो समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो? त्यो समय त अझै पनि चेतनाको स्तर त्यो समाजमा पर्याप्त थिएन। त्यो बेलामा तपाईँले सङ्घर्ष गर्दा कतिको चुनौतीहरू पाउनुभयो?
होइन, अब त्यो बेला भनेको झन्डै अब 45 वर्ष अगाडिको कुरा भयो। अब त्योभन्दा पनि अगाडि नै धेरै समस्याहरू फेस गर्दै विद्यालय जाने सन्दर्भमा धेरै समस्याहरू फेस गर्दै आएको कारणले हामीले त्यति बेला प्रसङ्गहरू त उठान गऱ्यौँ। तर पनि त्यति बेला के थियो भन्दाखेरि राज्य व्यवस्थाहरू अनेक कल्याणकारी अवधारणाबाट सञ्चालन भएको अथवा हेर्ने दृष्टिकोण थियो। अपाङ्गता भन्ने शब्दावली नै त्यति मानिसहरूमा जानकारी थिएन, विभिन्न हिसाबले सम्बोधन गर्ने गरिन्थ्यो। अब यसरी समावेशीताका कुराहरू, समावेशी शिक्षाका कुराहरू, पहुँचयुक्त बनाउने कुराहरू असाध्यै टाढाको कुरो थियो। समाज असाध्यै सङ्कीर्ण थियो। अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा दिएर उनीहरू पनि उत्पादनशील नागरिक हुन सक्छन् भन्ने सोच असाध्यै कम थियो। दृष्टिकोण धेरै पुरातन थियो।
कुन संस्थाबाट यो अपाङ्गताको क्षेत्रमा काम गर्न सुरुवात गर्नुभयो?
खास गरी 46 सालको परिवर्तन पछि 47 सालको संविधानमा टेकेर हामीले सबभन्दा पहिला नेपाल राष्ट्रिय अपाङ्ग सङ्घ भन्ने संस्था शारीरिक अपाङ्गताको क्षेत्रमा फोकस भएर, हुन त शारीरिक मात्रै भनेर भनिएको थिएन, तैपनि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको बाहुल्यता सहित हामीले संस्था बनाएका थियौँ। त्यति बेलाको संविधान व्यवस्था अनुरूप 50 सालभित्र केही 8-10 वटा संस्थाहरू निर्माण भएका थिए र ती संस्थाहरूको माध्यमबाट हामी काम गर्न सुरु गरेका थियौँ।
ती संस्थामा काम गर्दाखेरिको समयलाई आज सम्झँदा तपाईँ कसरी सम्झनुहुन्छ?
अब हुन त हामीले अपाङ्गताको क्षेत्रमा धेरै लामो 46 साल भनौँ 47 सालमा हामीले अधिकारमा आधारित संस्था बनाउन सुरुवात गऱ्यौँ। आज हामी 82तिर छौँ, झन्डै हामी 30-35 वर्षको सेरोफेरोमा छौँ। यद्यपि हामीले समयक्रम अनुसार सोचे जति उपलब्धि त हासिल हुन सकेका छैनन्, तर पनि तात्कालीन अवस्थाभन्दा अहिले धेरै कुराको परिवर्तन आएको छ। अब नेपालको संविधानमा, संविधानका मौलिक हकहरूमा अपाङ्गताका सवालहरू उल्लेख भएका छन्। विभिन्न ऐन कानुनहरू बनेका छन्। नेपालले अन्तर्राष्ट्रिय अपाङ्गता अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRPD भन्ने पनि अनुमोदन गरेर CRPD अन्तर्गत घरेलुकरण गर्ने काम पनि भएको छ। यसरी धेरै ऐनहरू कानुनहरू निर्माण भएर कामको सुरुवात भएको छ। शिक्षामा धेरै उपलब्धिहरू भएको छ। अब अहिले शिक्षा पहुँचयुक्त बनाउने कुरामा पनि धेरै कामहरू भएको छ। यद्यपि हामीले काम गर्दै गर्दा केही फेरि इररहरू, केही समस्याहरू त दोहोरिरहेका छन्, पुनरावृत्ति भइरहेका छन्। यद्यपि तुलना गरेर हेर्दा धेरै फरक भएको छ।
राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घको विषयमा यति बेला कुराकानी गरौँ। यो संस्था कहिले गठन गर्नुभयो र कुन कुन प्रदेशमा अहिले तपाईँहरूको शाखा छ र यो संस्थाले अहिले के काम गरिरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
अब यस्तो छ, अब यो 2063 सालमा राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घको स्थापना भएको हो। खास गरी अब यो राष्ट्रिय शारीरिक अपाङ्गताभित्र अब विभिन्न किसिमको डाइभर्सिटी त यहाँलाई जानकारी नै छ। त्यसमध्ये पनि शारीरिक अपाङ्गताभित्र पनि धेरै किसिमको डाइभर्सिटी छ। त्यसो भएको हुनाले शारीरिक अपाङ्गताको क्षेत्रमा फोकस भएर काम गर्ने, पोलिसी निर्माणमा काम गर्ने नेटवर्क राष्ट्रिय महासङ्घ चाहिन्छ भन्ने भएर यो संस्था निर्माण भएको हो।
खास गरी नीति नियम बनाउनको लागि त राष्ट्रिय अपाङ्ग महासङ्घ नै काफी थियो।
यद्यपि सोचे अनुसार
तपाईँहरूले जस्तै यति बेला चाहिँ शारीरिक अपाङ्ग महासङ्घ, नेपाल नेतृत्व सङ्घ जस्ता सङ्घ संस्थाहरूले महासङ्घ हुँदा हुँदै यो खोल्नुको खास गरी त्यति धेरै तात्पर्यता यो खोलिरहँदाखेरि उहाँहरूको अस्तित्वमाथि स्वीकार नगरेको हो कि तपाईँको विचार के लाग्छ? किनभने देशमा धेरै सङ्घ संस्था ल्याउनु भन्दा थोरै संस्थाबाट गुणस्तरीय काम गराउन आवश्यक थियो जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
यस्तो हो, सुरु सुरुमा के थियो भन्दा संस्थाहरू आफ्नो आफ्नो हिसाबले धेरै जसो क्रस कटिङ इस्युहरूमा काम गर्ने हिसाबले नेपालमा अपाङ्गता सम्बन्धी अफ मुभमेन्टका र फर मुभमेन्टका संस्थाहरू निर्माण भएका हुन्। तर काम गर्दै जाँदाखेरि के हुँदो रहेछ भन्दा दृष्टिविहीनका आफ्नै प्रकारका इस्युहरू, समस्याहरू, आवश्यकताहरू छन् भने शारीरिक भित्र पनि त्यस्तै किसिमका आफ्नै प्रकारका आवश्यकताहरू भएको हुनाले अलिकति फोकस भएर अधिकारको कुरा उठाउन जरुरी देखियो।
तपाईँको संस्था अहिले कुन कुन प्रदेशमा छ, प्रदेशमा के कसरी कामहरू सञ्चालन गर्नुभएको छ, यो विषयमा जानकारी गराउनुहोस् न।
अहिले राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घको 25 भन्दा बढी सङ्घ संस्थाहरू, ओपिडीहरू हामीसँग आबद्ध हुनुहुन्छ। उहाँहरू विभिन्न प्रादेशिक सबै सातै प्रदेशबाट प्रतिनिधिमूलक हिसाबले हुनुहुन्छ। यद्यपि हामीले समय अनुसार, समयको आवश्यकता अनुसार सबै जिल्लामा हामी अहिले शारीरिक अपाङ्गता सम्बन्धी आबद्ध संस्थाहरू निर्माण गर्न सकेका छैनौँ। माग चाहिँ धेरै ठाउँबाट शारीरिक अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरूले आबद्धताको लागि माग गरिराख्नु भएको छ र हामीले विधान संशोधन गरेर सबै जिल्लाहरूलाई समेटेर राष्ट्रव्यापी बनाउने सोचमा चाहिँ छौँ। अहिले
सोच मात्रै छ कि त्यसको लागि कदम पनि चाल्नु भएको छ?
हामी प्रयासरत छौँ। अब यस्तो हुँदो रहेछ, अब धेरैजसो अन्तर्राष्ट्रिय रिसोर्सहरू हामीसँग त्यति हामीले प्राप्त गर्न सकेका छैनौँ। अब स्रोतको अभावले गर्दा हामी 77 जिल्लामा जान खोजेका त छौँ, हामी त्यहाँ जान सकेका छैनौँ।
विभिन्न प्रदेशका नेतृत्व गरेका नेतृत्वकर्ताहरूले राष्ट्रिय शारीरिक अपाङ्ग महासंघले राम्रोसँग काम गर्न सकेन, हामी प्रदेश स्तरमा भएका संघ संस्थालाई अल्पत्रै पारिदिनु भयो, व्यवस्थित गर्नै सक्नु भएन भने तपाईँमाथि आरोप छ नि, तपाईँहरूको संस्थामाथि के भन्नुहुन्छ?
त्यस्तो आरोप त मैले सुनेको छैन। एउटा कुरा के चाहिँ हो भने हामीले अलपत्रै पार्ने भन्ने त कुरै आएन। हामीले कहीँ
सुन्नुहोस् न, तपाईँले प्रदेश स्तरमा संयन्त्रहरू बनाउने भनेको राष्ट्रिय शारीरिक अपाङ्ग महासंघलाई रिन्यू गर्नुहुन्न टाइममा, अनि हामीले रिन्यू गर्न पाएनौँ भनेर गुनासो गर्नुहुन्छ नि त, के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ। अब यो महासङ्घहरू भनेपछि अब एउटा संस्था एउटा ओपिडी भन्ने होइन, धेरै ठाउँबाट प्रतिनिधिहरू आएर यसको जनरल एसेम्ब्लीहरू गर्नुपर्ने हुन्छ। त्यो गर्न बजेट नहुँदाखेरि त्यो समयमा गर्न सकिन्न। समयमा गर्न नसक्दा अब यो स्थानीय तहबाट प्राप्त गर्ने बजेटहरू समयमा माग गर्ने, समयमा तपाईँको लिगल डकुमेन्टहरू पेश गर्ने कुरा आवश्यक हुन्छ। त्यति बेला चाहिँ जुन ओपिडीहरूले स्वतन्त्र ढङ्गका ओपिडीहरूले जति सजिलो छ, महासङ्घीय संस्थाहरूलाई त्यति सजिलो छैन। त्यो कारणले केही सामान कमी कमजोरी होला।
तपाईँहरूले केन्द्रीय लेभलमा रिन्यू गर्नु भएन, तपाईँले नवीकरण गर्नु भएन, त्यस कारणले गर्दा हामीले प्रदेशमा नवीकरण गर्न पाएनौँ भन्ने गुनासोहरू आइरहेको छ, के भन्नुहुन्छ?
त्यो यस्तो हो, त्यो पक्कै पनि हो। अब समयमा हामीले हाम्रो नेटवर्क नवीकरण गरेर सर्कुलर नहुँदाखेरि प्रदेश तहको काममा केही कठिनाई भएको कुरा पक्कै पनि हो। कतिपय प्रदेशहरूमा त्यस्ता गुनासाहरू नआएका पनि होइनन्, त्यस्तो समस्या नआएको पनि होइन हो। तर अब त्यसलाई सबै मिलेर सबैले अब कन्ट्रिब्युसन गरेर भए पनि यसलाई रेगुलेट गरेर काम गर्न गरियो भने त्यो मिनिमाइज, न्यूनीकरण, समस्या न्यूनीकरण भएर जान्छ भन्ने लाग्छ मलाई। अब हामीले साँच्चै भन्नुभएको तपाईँले अल्पत्र पार्नुभयो भन्ने कुरामा हामी अलि त्यसमा असहमति जाहेर गर्छौँ। तर केही कमी कमजोरी चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ मात्रै नभएर महासङ्घीय संस्थाहरूमा त्यस्तो समस्या देखिरहेछ।
शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको धेरै समस्याहरू छ। उहाँहरू शिक्षक सेवा आयोग, लोक सेवा आयोगमा लड्ने क्रममा पनि धेरै व्हिलचेयर युजर भएका साथीहरूलाई त्यत्तिकै अप्ठ्यारो छ। पढ्ने क्रममा पनि उहाँहरूलाई स्कुलको भौतिक वातावरण राम्रो नभएको हुनाले गर्दा उहाँहरू पढ्न पाउनु भएको छैन। यी यावत अवस्थाहरू छन्। तपाईँ चाहिँ राष्ट्रिय लेभलमा बसिरहनु भएको छ, तपाईँले चाहिँ राष्ट्रिय लेभलमा नीति बनाउने ठाउँमा हुनुहुन्छ। अब यो नीति बनाउने ठाउँमा भइरहँदाखेरि तपाईँको पहलले कतिको काम गरिरहेको छ?
खास गरी यो अधिकार सम्बन्धी, अधिवासन सम्बन्धी कुरा गर्नु पर्दाखेरि जति पनि हामी पोलिसी बनाउने कुरामा हामी मेहनत गरेर पोलिसीहरू बनाइरहेका हुन्छौँ, तर कार्यान्वयनको तहमा हेर्दाखेरि असाध्यै फितलोपन छ, कमी कमजोरीहरू छन्। हामी हरेक प्रदेश स्तरमा, जिल्ला स्तरमा हामी सक्रियतापूर्वक काम गरेर भएका पोलिसीहरूलाई कार्यान्वयन गराउने कुरामा कमी कमजोरी भएको हुनाले अहिले हाम्रा विद्यालयहरू पहुँचयुक्त बन्न सकेका छैनन्। खास गरी शारीरिक अपाङ्गता भएका, त्यो पनि व्हिलचेयर प्रयोगकर्ताहरू, स्पाइनल भएका अपाङ्गता भएका व्यक्तिहरू सबैलाई असाध्यै भौतिक पूर्वाधारको हिसाबले शिक्षामा धेरै कठिनाइ छ। यसमा हामी बारम्बार आवाज उठाएको उठाइछौँ। पोलिसीहरू नभएको होइन, पोलिसी छ, मापदण्ड निर्देशिका छ, तर काममा ढिलासुस्ती छ, भएका कामहरूमा पनि उदासीनता छ। पहुँचयुक्त नबनाइकन सरकारी संरचनाहरू बनाउने, विद्यालयहरू बनाउने, बाटोघाटोहरू बनाउने काम छ, त्यसलाई खबरदारी गर्न नपुगेको चाहिँ पक्कै हो।
शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै महासंघ, त्यस्तै गरी दृष्टिविहीनहरूको लागि छुट्टै आफ्नै संघ, बहिराहरूको लागि छुट्टै आफ्नै संघ। यो संघहरू बनाउनु भनेको आफ्नो स्वार्थ पूरा गर्नको लागि हो। आफू चाहिँ महासंघको लागि पुग्नको लागि सबै मान्छे एकजुट भएर अगाडि बढेका हुन् भनेर चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरू तपाईँहरूमाथि आरोप लगाउनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
अब लाग्या होला, अब हाम्रो सोचे जस्तो सेवाहरू समुदायमा प्राप्त नहुँदाखेरि माथि नेतृत्वमा बसेर काम गर्नेहरूले चाहिँ आफ्नै स्वार्थको लागि, आफ्नै सुविधाको लागि काम गरिराख्नु भएको छ कि समुदाय स्तरमा भएकाले सुविधा नपाउँदाखेरि साँच्चै त्यस्तो हो कि भनेर त्यस्तो आरोप लगाउनु त्यो अत्युक्ति त मान्दिनँ, ठान्दिनँ म। किनभने कसले कसरी काम गरिरहेको छ, कसले कति रिसोर्सहरू प्राप्त गरेर त्यसलाई कति सदुपयोग गरेका छ, को कति पहुँचमा गएर कति अवसर पाएर कति काम गर्यो भन्ने कुरा अहिले ट्रान्सपरेन्ट छन्, हेर्न पाइन्छ, हेर्न सकिन्छ। यस्ता कुराहरू सधैँभरि खबरदारी गरिरहनु पर्ने कुरा हो, गर्नुपर्छ। तर अब त्यस्तो साथीहरूले, समुदाय स्तरमा बसेर काम गर्ने साथीहरूले सोच्नु स्वाभाविक भए पनि समग्रतामा त्यस्तो होइन। नेपालमा अपाङ्गता सम्बन्धी विषयमा बजेट एलोकेसन असाध्यै कम हुने, भएको पनि फोकस भएर कार्यान्वयन नहुने, विषयान्तर हुने परिपाटी छ। त्यसले गर्दाखेरि हामी अब विभिन्न सङ्घ संस्थाहरू, महासङ्घहरू बनाएर काम गर्नेहरूले त्यो अवजस खेप्नु पर्ने, त्यसलाई अन्यथा म ठान्दिनँ। अब यसलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने ठान्दछु।
तपाईँहरूको मुद्दा, तपाईँहरूको सवाल अपाङ्गता मैत्री भन्दा पनि प्रोजेक्ट मैत्री भयो, परियोजना मैत्री भयो। तपाईँले जे जे काम गर्नुहुन्छ विदेशी संस्थाहरूको मातहतमा बसेर गर्नुहुन्छ, यहाँका अपाङ्गता भएका व्यक्तिहरूको वास्तविक अवस्थालाई बुझेर गर्नुहुन्न भन्ने पनि आरोप छ नि, के भन्नुहुन्छ?
होइन, ठिकै हो। पोलिसी निर्माणमा बस्नेहरूले इम्प्लिमेन्टिङ गर्ने कामहरू गर्नु भएन, विशुद्ध एडभोकेसीमा मात्रै फोकस हुनु पर्यो। अब सर्भिस लेभलको काम त सिबिओ ओपिडीहरू गर्न पर्याप्त हुँदै हुनुहुन्छ। महासङ्घले त कम्तीमा पनि पोलिसी इम्प्लिमेन्टमा र पोलिसी निर्माणमा ध्यान दियोस् भन्ने कुरा पक्कै पनि यो तपाईँको आवाज हो, त्यसलाई म एकदम स्वागत गर्न चाहन्छु। म पनि त्यो कुरा त्यो जनस्तरबाट अथवा समुदाय स्तरबाट उठेको त्यो सवाललाई मैले पनि ऐक्यबद्धता जनाउन चाहन्छु। हाम्रो ध्यान वास्तवमा कामको अधिकार क्षेत्र, कसको अधिकार क्षेत्र कता हो अथवा कसको उत्तरदायित्व कतापट्टि हो भन्ने अलिकति फोकस भएर काम गर्नु पर्ने देखिन्छ। त्यो परिपाटीको विकास गर्न जरुरी छ। अहिले त्यसमा यदाकदा टिप्पणीहरू उठिरहेका छन् र यदाकदा त्यस्तो देखिन्छ पनि। कतिपय ओपिडीहरूले अब विभिन्न दात्री संस्थाबाट काम प्राप्त गरिरहनु पनि भएको छ। अब त्यसको परिणामहरू कस्तो छ, अब त्यो सोसल अडिटहरू पनि हुने प्रचलन छ क्यारे, त्यो माध्यमबाट पनि बुझ्न सकिन्छ। यसमा निरन्तर खबरदारीको आवश्यकता चाहिँ परिरहन्छ। धन्यवाद, यो कुरा चाहिँ उठाइदिनु भएको छ, यसमा मैले ऐक्यबद्धता जनाउँछु।
समाजसेवी, राजनीतिक दलका प्रतिनिधि एवं समाजमा केही परिवर्तन गर्छु भन्ने व्यक्तिहरूले हामीलाई हाम्रो सवाललाई चुनाव आउँदा मात्रै उठाउनुहुन्छ, त्यसपछि हाम्रो सवाल, हाम्रो चाहिँ मुद्दाहरूमाथि बोल्नुहुन्न, हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्नुभयो, हामीलाई भोट हाल्ने बेला मात्रै हामीलाई प्रयोग गर्नुभयो, त्यसपछि हाम्रो सवाललाई उठाउने क्रममा, हाम्रो आवाज बोलिदिने क्रममा कोही बोल्दैनन् भनेर गुनासो पनि गर्नुहुन्छ। के भन्नुहुन्छ?
अवश्य पनि होइन, बोल्दै बोल्नुहुन्न, हाम्रा बारेमा कुरै उठ्दैन भन्ने त होइन। संसदमा सांसदहरूले विभिन्न प्रसङ्गमा विभिन्न बिलहरू उठाउनु हुँदाखेरि, विधेयकहरूको टेबल हुँदाखेरि उठाउने गर्नुहुन्छ, हामी ध्यानाकर्षण गराइरहेका हुन्छौँ। तर त्यसको कार्यान्वयनमा असाध्यै फितलोपन छ कि खास गरी सरकार अलिकति संसदले जसरी कानुन निर्माण गरेको छ त्यही किसिमले कार्यान्वयनको सवालमा सरकारको उदासीनता छ, सरकारको अकर्मण्यता छ, सरकारले भएको पोलिसीहरूलाई पनि इमान्दारितापूर्वक काम गरेको छैन भन्ने कुरा चाहिँ एकदम साँचो हो। साँच्चै भन्यो सिटामल जस्तो पनि छैन कि एउटा ज्वरो आउँदाखेरि मान्छेलाई, ज्वरो आएको बिरामीलाई सिटामल चाहिन्छ नि। अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार अथवा शिक्षा
त्यो सिटामोल खाने अवसर चाहिँ टाठा बाठाले मात्रै पाए, सर्वसाधारण चाहिँ अपाङ्गता भएका व्यक्तिले पाएनन् भन्ने पनि छ नि, के भन्नुहुन्छ?
हो। अब अलिकति जो अगाडि प्रयत्न गर्नुहुन्छ अथवा जो अग्रसर भएर अगाडि फ्रन्टमा आइराख्नु भएको छ उहाँहरूले पक्कै पनि त्यसको केही न केही लाभ लिइराख्नु भएको होला। त्यही हाम्रो भनाइ के हो भन्दाखेरि यो सेवाहरू पहुँचयुक्त हुन पर्यो, सबैका लागि हुन पर्यो, समुदाय स्तरमै हुन पर्यो भन्ने हो कि। अब अहिले कतिपय मान्छेहरूलाई अपाङ्गता भएको, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले स्याहार सुसार गर्ने सहयोगीको व्यवस्था गर्नुपर्ने छ। जीविकोपार्जन गर्नको लागि राज्यले हेरचाह गर्नुपर्ने, रकम एलोकेसन गर्नुपर्ने कुरा छ। यसमा हामीले खबरदारी त गरिरहेका छौँ, तर सरकार अरू कुरामा भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूमा लगानी गर्ने कुरामा असाध्यै सङ्कीर्ण भएको पाइन्छ। यदा कदा कोही अग्र पङ्क्तिमा रहेर केही सुविधा लिएको उपयोग गरिराख्नु भएको हुनसक्छ, त्यसलाई म अन्यथा मान्दिनँ। तर हाम्रो भनाइ के हो भन्दा समुदाय स्तरसम्म सेवा पुग्नुपर्छ। समुदायका मान्छेहरूले पनि सबै अरू अन्य सरह शिक्षाको अवसर पाउने वातावरण बन्न पर्यो, स्वास्थ्य लाभ गर्ने वातावरण पाउनु पर्यो, स्वरोजगारका कार्यक्रमहरू बन्नु पर्यो, त्यो समुदाय स्तरसम्म पुग्नु पर्यो, राज्यको ध्यान यतातिर पुग्नु पर्यो भन्ने नै हो।
अन्य नेता र हाम्रो अपाङ्गता भएका नेताहरूको बीचको सामान्यतया उहाँहरूको नेतृत्व गर्ने शैली, उहाँहरूले गर्ने व्यवहार एउटै छ। जसरी चाहिँ अन्य नेताहरूले जनतालाई भोट पाएपछि भुल्नुहुन्छ, त्यस्तै गरी हाम्रा नेताले पनि हामीलाई भुल्नुहुन्छ। यो महासंघको चुनावको बेलामा, सङ्घ संस्थाको चुनावको बेलामा मात्रै हाम्रो विषयमा आवाज उठाउनुहुन्छ भन्ने गुनासो छ। त्यो सँगसँगै तपाईँले के बुझ्नु भएको छ, साँच्चै नै यो प्रचलन बिस्तारै बढ्दै गएको हो कि होइन, के हो? जसरी चाहिँ अहिले राष्ट्रिय लेभलमा के कुरा उठिरहेको छ भने अन्य दलका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भने जस्तै अपाङ्गता भएका सङ्घ संस्थामा नेतृत्व गरेका, माथिल्लो तहमा बसेर प्रोजेक्ट चलाएका अपाङ्गता भएका व्यक्तिहरूको पनि सम्पत्तिमाथि छानबिन गर्नुपर्छ भन्ने कुरा बिस्तारै बिस्तारै उठ्दैछ, के भन्नुहुन्छ?
होइन, एकदम ठिक कुरा हो। कसैले पनि नाजायज तरिकाले आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने काम चाहिँ त्यो सबैको लागि उत्तिकै कानुनको हिसाबमा उत्तिकै ठानिनुपर्छ। अपाङ्गता भएको व्यक्तिले नाजायज तरिकाले काम गरेर रकम हिनामिना गर्नेको देखिन्छ कहीँ भने त्यो उहाँहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरामा विमति रहेन। जहाँसम्म अब यदा कदा फाटाफुट्ट अलिअलि त्यस्तो छ भने बेग्लै कुरा हो, तर मेरो विचारमा के लाग्छ भने राज्यले अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा बजेट विनियोजन गर्ने कुरामै असाध्यै कन्जुस्याइ गरेको छ। बजेट चाहिँ विनियोजन गरेर स्थानीय तहसम्म न्यायपूर्ण तरिकाले विनियोजन भयो भने वास्तवमा यो चाहिँ न्यायपूर्ण हुन्छ, सबैका लागि हुन्छ भन्ने लाग्छ। अब यहाँ केही कमी कमजोरीहरू छन्। अब अलिकति जो बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भन्ने नेपाली भनाइ छ, त्यस्तै हो। अब केही साथीहरू अलि सक्रिय साथीहरूले परियोजनाहरू प्राप्त गर्ने काम गर्नुभयो होला। अब त्यसलाई उहाँहरूको कामलाई जसले हामीले जसरी काम गरेका छौँ त्यो समुदाय स्तरसम्म पुगोस्, सबैको पहुँचमा होस्, देखिने गरी होस् भन्ने कुरा त्यो समुदाय स्तरबाट उठेको कुरालाई त्यसलाई म आत्मसात गर्न चाहन्छु।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
सबभन्दा कुरा के छ भन्दाखेरि समसामयिक प्रश्नहरू राखिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि हामी यस्तो महासङ्घको चुनावहरू आउँछ, जसरी हामी छिमेकी महासङ्घहरू बनाउँछौँ, यसमा चाहिँ अलि त्यति बेला आग्रह पूर्वाग्रह नराखेर को मान्छे अलिकति भए मध्येमा हामीसँग उपलब्ध जनशक्ति जति छ, उपलब्ध नेतृत्वको आकांक्षीहरू जो जो देखिनुहुन्छ तीमध्ये कम्तीमा पनि हामी यो मान्छे त कम्तीमा पनि अलिकति उत्तरदायी भएर इमान्दार भएर काम गर्न सक्ला भन्ने हिसाबले नेतृत्वमा चुन्नको लागि म समुदाय स्तरको सङ्घ संस्थाहरूका नेतृत्वमा रहनुभएका साथीहरूलाई, प्रतिनिधि साथी जाने साथीहरूलाई आग्रह गर्न चाहन्छु।
तपाईँको व्यस्त समय र तपाईँको गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो बालकृष्ण गैरेसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने सम्पूर्ण रेडियोका प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।